झापा निर्वाचन क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभाका उम्मेद्वार बालेन्द्र शाह बालेनले आफ्नो चुनावी वाचापत्र सार्वजनिक गरेका छन्। झापा निर्वाचन क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभाका उम्मेद्वार बालेन्द्र शाह बालेनले सार्वजनिक गरेको चुनावी वाचापत्र महत्वाकांक्षी र बहुआयामिक छ। संघीय संसदमा कानून निर्माणदेखि स्थानीय तहमा शिक्षा, स्वास्थ्य र पूर्वाधार सुधारसम्मका एजेन्डा समेटिएको यो दस्तावेजले दीर्घकालीन रूपान्तरणको दृष्टि प्रस्तुत गर्छ। तर मूल प्रश्न उठ्छ, के 5 वर्ष पर्याप्त हुन्छ?
बालेनले सार्वजनिक गरेको वाचापत्रको आधार बनेको छ नेपालको संविधान 2072 ले निर्दिष्ट गरेका मौलिक हकहरूको व्यवहारिक कार्यान्वयन। गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य र रोजगारीलाई घर दैलोसम्म पुर्याउने प्रतिबद्धता आकर्षक छ, तर यस्ता अधिकार कार्यान्वयनका लागि केवल एक सांसदको सक्रियता पर्याप्त हुँदैन। संघीय संरचनामा नीति निर्माण संसदको जिम्मा भए पनि कार्यान्वयन सरकार, प्रदेश र स्थानीय तहको समन्वयमा निर्भर हुन्छ। त्यसैले बालेनले भने अनुसार 5 वर्षमा कानुनी सुधार सम्भव भए पनि पूर्ण परिणाम देखिन समय लाग्न सक्छ। भ्रष्टाचार विरुद्ध अग्रपंक्तिमा उभिने अठोट र राष्ट्रहित विपरीत सम्झौता नगर्ने प्रतिबद्धता राजनीतिक सन्देशका हिसाबले बलिया छन्, तर संसदमा प्रभावकारी भूमिका खेल्न दलगत शक्ति सन्तुलन, संसदीय गणित र सरकारसँगको सम्बन्ध निर्णायक कारक बन्छन्। यदि पर्याप्त समर्थन जुटाउन सकिएन भने एजेन्डा सीमित दायरामै अड्किन सक्छ। शिक्षा क्षेत्रमा शिक्षामा सिप, स्मार्ट कक्षा, प्रयोगशाला, पुस्तकालय र स्कुल रिटेन्सन प्रोग्राम जस्ता योजना व्यवहारिक र मापन योग्य छन्। यदि बजेट सुनिश्चित भयो र स्थानीय तहसँग सहकार्य भयो भने 5 वर्षमै देखिने उपलब्धि हासिल गर्न सकिन्छ। काठमाडौँ महानगरमा गरिएको अभ्यासलाई झापामा विस्तार गर्ने कुरा अनुभवका आधारमा सम्भावनायुक्त देखिन्छ, तर भौगोलिक, आर्थिक र प्रशासनिक फरकलाई ध्यान दिनुपर्ने हुन्छ। पूर्वाधार र संस्थागत विकास, त्रिभुवन पुस्तकालयलाई डिजिटल अनुसन्धान केन्द्र बनाउने, आयुर्वेद प्रतिष्ठान स्थापना गर्ने, बहुप्राविधिक शिक्षालय सञ्चालनमा ल्याउने र साइन्स पार्क व्यवस्थित गर्ने यी परियोजनाहरू दीर्घकालीन योजना हुन्। नेपालमा बजेट विनियोजन, ठेक्का प्रक्रिया र प्रशासनिक ढिलाइका कारण यस्ता आयोजना 5 वर्षमै पूर्णता पाउन चुनौतीपूर्ण हुन सक्छन्। तर स्पष्ट कार्ययोजना र चरणबद्ध कार्यान्वयन भएमा आधारभूत संरचना खडा गर्न सम्भव छ। झापा 5मा संसद सचिवालय स्थापना गर्ने प्रतिबद्धता भने तुलनात्मक रूपमा छोटो समयमै पूरा गर्न सकिने कदम हो। यसले जनप्रतिनिधि र नागरिकबीच प्रत्यक्ष संवादको सेतु निर्माण गर्न सक्छ। समग्रमा हेर्दा वाचापत्रमा उल्लेखित सबै लक्ष्य 5 वर्षमै पूर्ण रूपमा हासिल हुनु कठिन देखिए पनि नीतिगत सुधार, केही प्रमुख परियोजनाको थालनी र संस्थागत संरचना निर्माण सम्भव छ। सफलता व्यक्तिगत इच्छा शक्ति भन्दा पनि प्रणालीगत सुधार, बजेट व्यवस्थापन र बहुतह समन्वयमा निर्भर रहनेछ। 5 वर्ष परिवर्तनको सुरुवातका लागि पर्याप्त हुन सक्छ, तर पूर्ण रूपान्तरणका लागि निरन्तरता अनिवार्य हुन्छ।